भ्लग आज चाहिँ हामी जाँदैछौँ लेकेम्बा। लेकेम्बा हो कि लाकेम्बा? लेकेम्बा नै हो। लेकेम्बा छ। रोजाको टाइममा चाहिँ के भन्छ अरे सोनिया, त्यो रोजाको टाइममा बस्ने के भन्छ, मेला भनौँ न, सेनाजहरूको छ। त्यसमा चाहिँ हामी मम्मी ड्याडीलाई लिएर जाँदैछौँ। त्यहाँ गएर चाहिँ के के खान्छौँ, खाने मतलब कस्तो राम्रो कुराहरू पाइन्छ कि त्यहाँ म सब देखाउँछु ल। मलाई भन्ने आएन, लेकेम्बाको रोजाको मेला हो कि के हो है। Bye bye. हामी आइसक्यौँ, हामी चाहिँ अगन जाँदैछौँ। अघि दिदीले म भेटेर बनाउनु बिर्सेछ एकदम। अगन जाँदैछौँ, सेनाहरूलाई चाहिँ थाहा छैन हामी अगन आउँदैछौँ भन्ने। म अब रेडी हुँदैछु भनेको छु, कामबाट आएको नि त हामी, छिटो छिटो आएर रेडी भएर अनि आएको। अब त्यहाँ गएर हामी के हिजाब किन्दैछौँ। हिजाब हिजाब लान जाने हो कि सेनाहरूलाई थाहा छैन, त्यही भएर त्यहाँ हेर्छौँ। पसल बन्द भयो भए त अब हुँदैन, नभएको भए ट्राई गर्छौँ। हामी चाहिँ हिजाब किन्न आयौँ होइन, अनि हामीलाई चाहिँ खासै आइडिया छैन नि त, त्यही भएर यो वालामा ब्ल्याक कलरको लाँदैछौँ दिदीले र मैले। त्यो गाइस, हामी यहाँ पसलमा आएको थियौँ कि जेम्सलाई कस्तो मनपर्छ नि दिदी यो लाएको तर।
होइन, राम्रो त राम्रो देखिन्छ, मलाई पनि मनपर्छ।
कस्तो हुन्छ आज फर्स्ट टाइम लगाएर?
सबै स्लिप भएकै हुन्छ नि त, हामी चाहिँ स्लिप छैन।
तर केही हुँदैन अरे।
अर्को लिएर आउँला।
फर्स्टमा यो पोर्सन चाहिँ सिकाउनु कि त्यति लगाइदिउँ?
सिकाउँदै लगाइदिनु।
सिकाइदिनु कस्तो?
यो वाला पोर्सन छ नि, टक्क यहाँ गऱ्यो होइन, त्यो तपाईँले
फर्स्ट टाइम हो कि यो?
Then you pull this portion है। अनि त्यसपछि यसमा
ए, त्यस्तो।
फेरि फेरि खाली हात लगाउँदाखेरि फेरि तिनीहरूले के भन्दैन?
भन्दैनन्।
के भन्दैनन् रे?
लाइक यिनीहरूको कुरा ए यस्तो ड्रेसको अपमान गर्यो।
अब मान्छेमा भर पर्छ त, हाम्रो पनि पण्डित बाजेहरूले पनि।
यो हजुरको त झन् सेम ब्ल्याक कलरकै उस छ दिदी, आमा।
यो चाहिँ छोप्नु, अरू नछोप्नु।
ओ my goodness.
त्यो चाहिँ छोप्नु न, अब के हुँदैन। अब कति कम्फर्टेबल हुन्छ उनीहरूलाई बुझ्दै रेस्पेक्ट गर्ने अब हामीले त्यही हो गर्नु।
कस्तो राम्रो देखियो। ल चस्मा लाउनु।
चस्मा ए अब अघि अर्को लिएर आउनु पर्थ्यो।
के गर्दा पनि भयो, यता नगर्दा पनि भयो।
राम्रो देखियो ल। तर यो यस्तो टप्प बस्छ, घरिघरि फुस्किन्न नत्र त।
अनि यो एक्टिभ हो, यो फुस्किन्न। यो एक्टिभ वेयरमा चाहिँ फुस्किँदैन, किनभने एक्टिभ वेयर्सको मेन
किसान पनि लगाइदिनु रहेछ छन त, त्योसँग छ होला तर।
होइन, मेन यसको मेन मोटो नै हो क्या त्यो, स्पोर्टी पर्सनहरूले लाउँछ कि मेनली त त्यो घुम्नु पनि मान्छेले यही प्रिफर गर्छ। Hold on, hold on.
यस्तो के गर्नु त? क्रिम लाउला भनेर अन गर्नु भयो।
ए।
मैले फेरि अरू गर्न यस्तो हात कापी कापी हुन्छ नि, अब छोडिदिनु। अन्त क्रिम नलागोस् भने चाहिँ अलिकति देखि मेहनत किन फालिदिनु तपाईँको मेकअपको।
छ्या सुहाएन के हो?
सेम देखि त।
म अनि हाम्रो मेरो बेस्ट फ्रेन्ड मुस्लिम हो क्या, सबले मुस्लिम नै भन्छन् भन्न त मलाई।
कान कस्तो निकाल्नु भयो तपाईँले? ननिकाल्ने?
त्यो अप्ठ्यारो त भएन।
होइन, तपाईँलाई तपाईँको फेसनको लागि चाहिँ निकाल्नु न भनेको कि निकाल्नु हुन्न भनेको?
ए मतलब यस्तो गराएर देखाएर लगाउनु।
तपाईँले लाउने किन लेखाइ लाउने भन्नु खोजेको?
देखाउनु परेन, नखोजे।
नखोजन भयो।
त्यसो छोड्नु।
है, कस्तो भयो?
यो चाहिँ अगाडिको चाहिँ छोड्नु, अरू यिनीहरूलाई केही मतलब लाग्दैन।
के गरौँ न त।
मान्छेले पिट्दैन अगाडि।
किनेर अनि यो पनि देखाउन हुँदैन भनेर अनि म अर्को स्लिपवाला पनि किनेर लगाएर हिँड्यौँ होइन। दिदीसँग चाहिँ स्वेटर थियो, अब यो लगाइसकेपछि त किन होइन, त्यसो भने कस्तो लगाउनु मन थियो क्या, आमा कस्तो देखेछु गाइस प्योर। अनि हामी सेनासँग सेनासिम जाँदैछौँ, अनि त्यसले कस्तो रियाक्ट गर्छ हेरौँ है, कस्तो लागिरहेको दिदी। तर कस्तो आनन्द क्या है, सेफ फिल भएको।
मेरो कपडा।
सलाम अलैकुम।
के छ? म त कन्फ्युज भइरहेको छु।
सलाम अलैकुम ड्याडी। कस्तो लाग्यो? हामीले भर्खरै त्यहाँ किनेर आएको।
कति राम्रो अझ म त यसरी हेर्नु।
हामीले भर्खरै उता किनेर अनि यसलाई सरप्राइज दिने भने नभनिकन आएको। समिरालाई देखाएर हामी लाग्यौँ। हाई गरिदिनु न मम्मी। हामी कता जाँदै हो?
हामी लेकेम्बा भिजिट आज। Night visit.
Daddy पनि। हामी ट्रेन कुर्दै। फर्स्ट टाइम हो मम्मी र ड्याडी चाहिँ ट्रेनमा। बसमा चढेको हामी, ड्याडी मात्रै। हामी आयौँ लेकिम्बा मेलामा। यस्तो मिठो मिठो बास्ना आइरह, यस्तो मिठो मिठो बास्ना आइरह है।
लाइन छ त अनि यस्तो।
आमा, खानेकुराको लाइन त। हाम्रो पालो आयो। One more. अनै गरेन नि।
गऱ्यो फोटो।
ए।
दिदी यस्तो गरिदिनु।
Sparkling watermelon.
Kebab in one plate.
Daddy आउनु। हामी आयौँ मान्डी। आहा, कस्तो शीतल। लङ लङ चेयरमा बस्दै हामी। हाम्रो आयो, के हो रे यो?
यो अल मान्डी।
अल मान्डी आयो हाम्रो। मान्डी किङ।
आज हामी लिकेम्बामा।
यो प्लेटै 2 किलो हो।
प्लेट खै त?
That's mine. कस्तो लागिरहेको?
रमाइलो।
मम, कस्तो लाग्यो मान्डी?
मिठो छ।
कस्तो मिठो।
आयो ट्रेन। हामी स्ट्राटफिल्ड झऱ्यौँ, सेनाजहरू उतै अगम झरेँ। अनि त्यस पछाडि हामी आयौँ स्ट्राटफिल्ड पार्क। स्ट्राटफिल्ड पार्कमा त अनि यस्तो पानी परेको रहेछ है। अनि हामी यहाँ जान्छौँ, मेरो बहिनीसँग गएर हामी चिसो किनेर खान्छौँ। तिर्खा लाग्यो होइन दिदी?
तिर्खा लाग्यो त्यो।
तिर्खा लाग्यो।
खाएर क्या, के अरे, के भन्छ, चर्को चर्को खाएर।
हामी चाहिँ यहाँ डेन्जरै मान्डी खाएर आयौँ नि त, अनि चिसो खानु मन लाग्यो।
Oh yes.
अनि यहाँ सोनिया थिम गएर चिसो लिएर अनि हामी जान्छौँ ल गाइस। अनि हामी आयौँ गुड्डे मार्गमा चिसो लिनलाई। अनि कुन अनि म चाहिँ यो खान्छु, दिदी चाहिँ सेभेन अप, म चाहिँ पेप्सी खान्छु भनेर अनि हामी आयौँ बहिनीसँग पे गर्नलाई।
ए नमस्कार। नहाल्नु है, म काली देखेछु होला।
तिमी यो खोल्ने छैन, यो खोल्ने छैन, खोलिदिनुहोस् त प्लिज। सबै आएर भिजिट गरिदिनु होला गुड्डे मार्गमा, यो स्ट्राटफिल्डमा रहेको गुड्डे मार्गमा आएर। एभ्री टाइम सेल पनि लाग्छ यहाँ। प्लिज आएर भिजिट गरिदिनु होला। राम्रो राम्रो भेजिटेबलहरू छ, राइस पनि सेलमा छ, ओइल पनि सेलमा छ। प्लिज आएर भिजिट गरिदिनु होला। हाम्रो गुड्डे मार्ग एकदम राम्रो छ। कस्टमर सर्भिस पनि यहाँको धेरै राम्रो छ है गाइस।